एउटा बहिनीले मलाई फेसबुकमा मेसेज गर्यो क्या, अनि भन्यो, दाइ मलाई मेरो बोयफ्रेन्डले आजकल टाइमै दिँदैन, बिजी छु भन्छ भनेर। अनि मैले पनि भनिदिएँ, जुन सम्बन्धमा माया हुन्छ, जसले तिमीलाई केयर गर्छ, जसले तिम्रो वास्ता गर्छ नि, त्यो मान्छेले बिजी हुँदा समेत तिम्रो लागि समय निकाल्छ कि। अनि जो मान्छे चेन्ज भयो, जसले तिमीलाई माया गर्न छोडिसक्यो नि, त्यो मान्छे बिजी नहुँदा पनि बिजी छु भनेर तिमीलाई पन्छाउन खोज्छ, तिमीलाई इग्नोर गर्न खोज्छ है। तिमी आफै बुझ।
सुन्नु दाइ, हजुरलाई मैले नराम्रो भन्न खोजेको होइन। म एउटा हजुरको फ्यान हो, बच्चीदेखि हजुरको भिडियो हेरेर आएको हो। तर आज फ्यानले हजुरलाई एउटा के भन्छु भने सुन्नु। हजुरले भन्नुभयो नि आफूले माया गरेको मान्छेलाई जसरी पनि टाइम निकालेर दिन सक्छ भनेर। म होइन काठमाडौँमा फ्रेन्च हाउसमा हेल्परको काम गर्छु, तर होइन कुनै बेला मैले आफ्नो गर्लफ्रेन्डलाई टाइम दिन सक्दिनँ। यो होइन कि म उसलाई माया गर्दिनँ, होइन दाइ। म होइन उसलाई टाइम दिन धेरै कोसिस गरेँ त्यो दिन, तर टाइम दिन सकिनँ। किन त? एउटा होटेलमा काम गरेको मान्छे म बिहान 6 बजीदेखि रातिको 2 बजीसम्म नन बिजी, मोबाइल छुँदा पनि साउले मोबाइल खोज्थेँ नि। त्यो दिन मैले टाइम दिन सकेन। यो होइन कि म उसलाई माया गर्दिनँ, उसको अगाडि हजारौँ दुश्मन आए पनि दाइ म एक्लै उसको अगाडि बस्छु क्या, उसले आफूभन्दा बढी माया गर्छु त। हजुरले भन्नुभयो नि जसले टाइम दिन्न त्यसले साँचो माया गर्दैन, र साँचो माया गरेकोले जसो तसो भए नि टाइम दिन सक्छ अरे। दाइ त्यस्तो हुँदैन कि लाइफमा। हजुरले होइन यही यस्तै भिडियोले गर्दा कति मान्छेले यही कुरा सिकेर पछि गएर हामीमा गर्ने हो क्या। जस्तै होइन अब मैले मेरो गर्लफ्रेन्डलाई टाइम दिन सकिनँ, तर उसलाई लास्टै माया गर्छु म। उसले यही भिडियो हेरेर उसलाई टाइम नदियो, उसले माया गर्दैन भनेर मलाई छोड्यो भने म के गर्ने दाइ? ल मलाई त छोडिदिनु दाइ, अरूलाई नै म जस्तै काममा बिजी भएर टाइम दिन सकेन भने र उसलाई छोड्यो भने के गर्नुहुन्छ दाइ? प्लिज दाइ बुझेर भिडियो बनाउनु।